फेसबुक तथा युट्युबमा आशाको वचन कार्यक्रम सुन्ने मित्रलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। तपाईहरू सन्चै हुनुहुन्छ भन्ने विश्वास छ र यहाँहरूले मेरो लागि गर्नुभएको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। परमेश्वरको अनुग्रहले गर्दा नै तपाईँको सामनेमा वचन लिएर आउन सक्ने भएको छु र यो वचनबाट अवश्य पनि यहाँहरूको जीवनमा आशिष आउनेछ। र यहाँहरूले पनि यदि यो पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि कृपया युट्युबमा हो भनेदेखि सब्सक्राइब गर्नुहोला, फेसबुकमा हो भनेदेखि फलो बटन थिच्नुहोला र आगामी दिनमा नयाँ भिडियोहरू तपाईँले समयमै प्राप्त गर्न सक्नुभएको होस्। त्यसका साथसाथै तपाईँको आफ्नो सोसल मिडियामा पनि यी भिडियोहरू तपाईँले बाँड्नुभयो भनेदेखि अरू मित्रलाई पनि हाम्रो यो वचनको यात्रामा हामी निम्तो दिन सक्नेछौँ। त्यो गरिदिनु भएको लागि म धेरै धेरै धन्यवादी हुनेछु। आज हामी कोरिन्थीको पत्रमा प्रवेश गर्दैछौँ। भर्खरै हामीले रोमीको पत्र सिद्ध्यायौँ। पावल प्रेरितले थुप्रै पत्रहरूद्वारा मण्डलीलाई आत्मिक र बौद्धिक विकासमा मद्दत पुर्याएको थियो र पवित्र आत्माको अगुवाईमा लेखिएका ती पत्रहरू नै पछि गएर नयाँ नियमको अभिन्न अङ्गहरू बन्न गए। र कोरिन्थीको पत्र, रोमीको पत्र, गलातीको पत्र र थुप्रै अरू पावलका पत्रहरूलाई जब हामी राम्रोसँग अध्ययन गर्दछौँ तब त्यो बेलाको मण्डलीको चरित्र, त्यो बेलामा भएका क्रिस्चियनहरूको जीवनशैली पनि हामी अनुभव गर्न सक्छौँ। किनभनेदेखि सुसमाचार मत्ती, मर्कुस, लुका, यूहन्ना लेखिनुभन्दा अगाडि नै पावल प्रेरितका पत्रहरू लेखिएका थिए। सबभन्दा पहिला परमेश्वरको वचन नयाँ नियममा लिखित रूपले छोड्नेमा पावल नै आउनुपर्छ र कोही कोहीले याकुबको पत्रलाई पनि पावलभन्दा अगाडि राख्छन्। तापनि पावलले नै हाम्रो जीवनमा पवित्र आत्माको अभिषेकमा वचन छोड्नु भएको छ। किनभनेदेखि त्यो बेलासम्म लिखित रूपमा नयाँ नियम हाम विश्वासीको हातमा थिएन। चेलाहरूले प्रभुबाट जे सुनेका थिए त्यही कुरो विश्वासीहरूमा हस्तान्तरण गर्दै थिए। त्यस किसिमले पावल प्रेरितदेखि लिएर अरू प्रेरितहरूले लेखेका जति पनि वचनहरू थिए ती साँच्चै येशूसँग निकै निकट सम्बन्ध उनीहरूले बिर्सनुभन्दा अगावै त्यो लेखिएको कारण हाम्रो लागि त्यो परमेश्वरको वचन भएको छ। त्यति मात्र नभएर जब हामी नयाँ नियमका पुस्तकलाई पढ्दछौँ त्यसपछि ती नयाँ नियमका मण्डलीमा भएका रीतिविधिहरू, चालचलनहरू, नयाँ नियमको मण्डलीले कुन प्रकारले परमेश्वरको आराधना गरिरहेको थियो ती पनि हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण बन्दछन्। किनभने त्यसपछि हामी नयाँ नियमको जस्तै मण्डली बन्यौँ भनेदेखि हामीले यी पत्रहरूबाट, यी पुस्तकहरूबाट नयाँ नियमको मण्डलीको चित्रण गर्न सक्नुपर्छ। र यो नयाँ नियम मण्डलीको चित्रण गर्नको लागि कोरिन्थीको किताब एकदमै महत्त्वपूर्ण किताब छ। अरू पत्रहरूमा पनि हामी लख काट्न सक्छौँ, त्यहाँको मण्डलीको लगभग मोटामोटी रूप हामी कोर्न सक्छौँ ती पढेर। तर कोरिन्थीको पत्रले, दुईटै पत्रले चाहिँ कोरिन्थीमा भएको मण्डलीको गजब राम्रो वर्णन गरेको छ। यसलाई राम्रोसँग अध्ययन गरेको खण्डमा हामी कोरिन्थीको मण्डलीको चित्र लगभग यस्तै मण्डली थियो त्यहाँ भनेर देख्न सक्छौँ, हेर्न सक्छौँ। त्यसै कारण आज कोरिन्थीको पत्र हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण पत्र भएको छ नयाँ नियममा। यो पत्रमा जानुभन्दा पहिला हामीले कोरिन्थीको सहरको बारेमा पनि छोटामोटी ज्ञान पाउन सके अझ राम्रो हुन्छ। कोरिन्थी ग्रिसको अन्तिम कुनामा पर्दछ अथवा कुर्कुच्चो जस्तै नै भनौँ, इटालीको पनि जस्तै देखिन्छ, त्यस्तै किसिमले ग्रिसको पनि यो एकदमै समुद्रको भित्र पसेको त्यो जमिनको भूभाग हो। अङ्ग्रेजीमा पेनन्सुला पनि भन्दछन्। तर पनि कोरिन्थी चाहिँ एउटा टापु जस्तै छ र यो टापुलाई चाहिँ सानो एउटा 6 किलोमिटर चौडा जमिनको भूभागले जोडेको छ एथेन्स र कोरिन्थीलाई। यस किसिमले यो टापु पनि होइन, पेनिन्सुला पनि होइन, तापनि त्यो दुईटैको बिचमा यो पर्न जान्छ भूभागको हिसाबले। त्यसै कारण यो कोरिन्थीको पूर्वतिर पनि पश्चिमतिर पनि दुईटा बन्दरगाहहरू थिए। पूर्वीय समुद्रबाट आएका जहाजहरू पूर्वको बन्दरगाहमा रोकिन्थे भनेदेखि पश्चिमबाट आएका पश्चिममा, र यस किसिमले यो चाहिँ सामानहरू ओसार पसार गर्ने केन्द्रबिन्दु बनेको थियो कोरिन्थीको सहर, कोरिन्थीको टापु, जसको कारण ईसापूर्व 400-500 वर्ष अगाडिदेखि नै धेरै अरू देशहरूबाट यसमाथि आक्रमण हुन्थ्यो। अब त्यो बेलामा हाम्रो नेपालमा पनि पहिला 22-24 राज्य भन्दछौँ। हरेक सहरमा एउटा आफ्नै राजा हुन्थ्यो। जस्तै काठमाडौँमा एउटा राजा, भक्तपुरमा एउटा राजा, पाटनमा एउटा राजा, किर्तिपुरमा अर्को राजा। यस किसिमले हरेक सहरमा आफ्नै राजा र आफ्नै प्रजाहरू, छुट्टै छुट्टै शासकहरू हुँदथे। त्यस्तै किसिमले कोरिन्थीको पनि छुट्टै प्रकारको राज्य थियो। तरै पनि अरू बाहिर छिमेकी राज्यहरूले यसमाथि आँखा गाडी नै रहन्थ्यो, किनभने यो व्यापारिक हिसाबले निकै महत्त्वपूर्ण ठाउँ थियो। यसकै सिलसिलामा ईसापूर्व 146मा रोम साम्राज्यले कोरिन्थी सहरलाई ध्वस्त गरिदियो, किनभने यिनीहरूले जहिले पनि स्वतन्त्रताको लागि लडाइँ लडिरहन्थे। 146मा कोरिन्थीका सम्पूर्ण पुरुषलाई मारिन्छ र स्त्री र बालबच्चाहरूलाई दासको रूपमा अन्यत्र बेचिदिन्छ र सहरलाई पूर्ण रूपले जलाइदिन्छ, ध्वस्त हुन्छ। त्यसपछि 100 वर्षसम्म यो सहर उजाड थियो, यहाँ कोही बस्दैन थियो। त्यसपछि ईसापूर्व 44मा प्रख्यात रोमी सम्राट जुलियस सिजरले कोरिन्थी सहरलाई पुनर्निर्माण गर्न थाल्नुभयो, किनभने यसको व्यापारिक महत्त्व र सैनिक महत्त्व पनि उहाँलाई थाहा भएको कारण यसलाई पुनर्निर्माण गर्नुहुन्छ। र हुन त त्यसको केही समयपछि जुलियस सिजरको हत्या गरिन्छ, तापनि कोरिन्थी सहरले त्यसपछि विकास गर्न थाल्यो। र येशू प्रभुको पालामा आइपुग्दा झन्डै झन्डै 60-70 वर्षको समयमा नै कोरिन्थीको सहर निकै प्रख्यात सहर भइसकेको थियो। त्यहाँ व्यापारिक बन्दरगाह भएको कारण त्यो सहर एकदमै धनाढ्य सहर बन्न गयो। धनाढ्य सहर बन्नुका साथसाथै त्यो सहर एकदमै मोज मजाले भरिएको सहर बन्न थाल्यो। विभिन्न ठाउँबाट मानिसहरू त्यहाँ जान्थे र नयाँ आबादी, नयाँ बसोबास भएको कारण त्यहाँ स्वतन्त्रता थियो र विभिन्न प्रकारका ती संस्कृतिहरू त्यहाँ जम्मा हुँदथे र जसको कारण कोरिन्थीको सहर एकदमै छाडा सहर पनि बन्न गयो। अनि त्यसलाई अझ जोडसँग त्यो छाडापनलाई मजबुत बनाउनको लागि कोरिन्थी सहरमा एउटा यस्तो देवीको मन्दिर थियो जसको नाम आफ्रोडाइट भनिन्छ। त्यो चाहिँ कामुकताकी देवी अथवा प्रेमकी देवी भने पनि कामुकता, यौन सम्बन्धीको स्वतन्त्रता। र त्यो देवीको मन्दिरमा 1000 वेश्याहरू हर समय हुनुपर्ने त्यहाँको त्यस्तो प्रावधान देखिन्छ, जसको कारण जुवा तास, रन्डीबाजी, मोज मजाको लागि विभिन्न ठाउँबाट रोमदेखि लिएर एथेन्सदेखि लिएर यता पूर्वीय सहरहरूदेखि लिएर अलेक्जेन्ड्रियाबाटदेखि मान्छेहरू त्यहाँ जाँदथे। यो किसिमको आज अमेरिकाको लास भेगस भन्ने सहरमा हामी जाँदाखेरि त्यस्तो कुरा देख्दछौँ। त्यस्तै किसिमको सहर थियो कोरिन्थी। अनि त्यति बेलामा कसैलाई गाली गर्नु थियो अथवा कसैको चरित्र हत्या गर्नु थियो भने त्यसलाई भनिन्थ्यो, तिमी त कस्तो कोरिन्थियन अथवा तिमी कस्तो छाडा पातकी भन्ने शब्द पनि हामी नेपालीमा कता कता सुन्दछौँ। कसैलाई कोरिन्थियन भन्नुको मतलब त्यस्तो किसिमले एकदमै कामुकताले भरिएको मानिस। यसरी कोरिन्थी सहरको एउटा छुट्टै प्रकारको स्वतन्त्र ठाउँ, कुनै पनि प्रकारको त्यो परम्परालाई नमानेर आधुनिकतालाई बढी ध्यान दिने, यौन सम्बन्धी बडो स्वतन्त्रता, पैसाको हिसाबले पनि धेरै धनीहरू बस्ने ठाउँ, व्यापारिक बन्दरगाह इत्यादि किसिमले गर्दाखेरि कोरिन्थीले आफ्नो छुट्टै नाम कमाइसकेको थियो। त्यसपछि सन् 49 हो 50 51तिर पावल प्रेरित सेवाको यात्रा गर्दा गर्दै कोरिन्थीमा आइपुग्नुहुन्छ। के हुनुहुन्छ भनेदेखि पहिलो सेवामा जाँदाखेरि एन्टियोकबाट बर्नबाससँग पावल जानुभएको थियो, मण्डली स्थापना भए। त्यसपछि दोस्रो पटक फर्केर त्यही मण्डलीहरूलाई उत्साह दिनका साथसाथै पावल त्यहाँबाट पवित्र आत्माकै अगुवाईबाट म्यासेडोनियातिर जानुहुन्छ अथवा फिलिप्पीतिर जानुहुन्छ, त्यसपछि थिस्सलोनिकीमा आउनुहुन्छ, बेरियामा आउनुहुन्छ र त्यहाँका यहुदीहरूले पावललाई खेद्दै लखेट्दै लखेट्दै गरेर उहाँ अन्तिममा एथेन्समा आउनुहुन्छ, ग्रिसमा आउनुहुन्छ। एथेन्समा पनि उहाँले भयङ्कर गजबले प्रचार गर्नुहुन्छ र कुनो खै कारणवश उहाँ एथेन्समा बस्न सक्नु भएन, सायद कामको खोजीमा थिए होला। र पछि एथेन्सको नजिकैको सहर कोरिन्थीमा उहाँ आउनुहुन्छ। कोरिन्थीमा आइपुग्दा सायद उहाँ सन् 50तिर उहाँ कोरिन्थीमा आइपुग्नु भएको सम्भावना हामी देख्दछौँ। कोरिन्थीमा आउने बित्तिकै उहाँको भेट एकजना यहुदी परिवारसँग हुन्छ जो रोमबाट निष्कासन भएर कोरिन्थीमा आएर काम गर्दै थिए, जसको नाम हो प्रिसिला र अक्विला। र प्रिसिला र अक्विला सँगसँगै बसेर पावलले पाल बुन्ने काम गर्दा गर्दै परमेश्वरको वचन यहुदीहरूको बीचमा, त्यहाँ यहुदीहरू पनि बस्दथे, बीचमा वचन प्रचार गर्दा गर्दै कोरिन्थीमा गजबको मण्डली स्थापना हुन्छ। सुरुमा त पावल यहुदीहरूसँग प्रचार गर्दै थिए, पछि त्यहाँका यहुदीहरूले पावलको कुरा सुन्न इन्कार गरेपछि पावलले यसरी नै अब म मेरो हात धुन्छु, म अब जो के भन्छ यहुदीहरूलाई छोडेर अब म वचन प्रचार अन्य जातिहरूको बीचमा गर्छु भनेर पावलले त्यसपछि पूर्ण रूपले अन्य जातिहरूलाई आफ्नो सेवाको केन्द्र बनाएको कोरिन्थीबाटै हो र जसको फलस्वरूप कोरिन्थीमा गजब राम्रो मण्डली स्थापना हुन्छ। 1.5 वर्ष पावल त्यहाँ बस्नुहुन्छ र त्यसपछि त्यहाँका अगुवाहरूको हातमा मण्डली जिम्मा दिएर पावल एफिसमा आउनुहुन्छ। एफिसीमा पावल 3 वर्षसम्म सेवा गर्नुहुन्छ। परमेश्वरले उद्देश्यका काम गर्नुहुन्छ एफिसीमा बस्दाखेरि। तापनि कोरिन्थीबाट एफिसी धेरै टाढा होइन, समुद्र बीचमा पर्दथ्यो, त्यसै कारण मान्छेहरू आवत जावत गरि नै रहन्थे, जसको कारण पत्राचारद्वारा हुन्छ कि मानिसहरू पठाएर हुन्छ, पावलले आफ्नो सुरुवात गरेको मण्डलीलाई कोरिन्थीमा हेरचाह गरि नै रहेका थिए। बेला बखतमा कोरिन्थीको समाचार पावल कहाँ आउँथ्यो र पत्र लेखेर पनि उहाँले ती मण्डलीलाई सुधार्न प्रयास गरि नै रहनु भएको देखिन्छ। त्यसकारण यस किसिमले अब यो पहिलो कोरिन्थीको पत्र लेख्दाखेरि हामी पावल एफिसीमै भएको देख्दछौँ। एफिसीबाट उहाँले यो पत्र लेख्दै हुनुहुन्छ र यही पत्रलाई हेर्दै जाँदाखेरि उहाँले योभन्दा अगाडि पनि एउटा पत्र लेखेको जस्तो हामीलाई विश्वास लाग्छ, तर त्यो पत्र हामीसँग हराएको छ। दुईटै कोरिन्थीलाई हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भनेदेखि पावलले कोरिन्थीको मण्डलीको लागि 4वटा पत्र लेखेको सम्भावना देखिन्छ। दुईटा हामीसँग छैनन्, दुईटा मात्रै बाँकी छन्। यसकारण पहिलो कोरिन्थीको पत्रभन्दा अगाडि पनि एउटा पत्र सायद उहाँले पठाउनु भएको रहेछ, तर त्यो हरायो, हामीसँग छैन। त्यस किसिमले मित्र, कोरिन्थीको मण्डलीलाई पावलले धेरै माया गर्नुहुन्थ्यो, किनभने यसका धेरै ठुला सम्भावनाहरू थिए। अनि अहिले आएर यो पहिलो कोरिन्थीको पत्र लेख्नको मुख्य कारण के भनेदेखि त्यो पत्रबाट हामी थाहा पाउँछौँ कोरिन्थीको मण्डली धेरै ठुलो समस्याबाट भएर गइरहेको थियो। त्यहाँनिर विभाजन आइरहेको थियो, त्यहाँनिर व्यभिचारका कुराहरू मण्डलीमा आइरहेका थिए, त्यहाँनिर एक आपसमा झैझगडा, कलह, मुद्दा मामिलाका कुराहरू आइरहेका थिए। त्यहाँनिर त्यसपछि यो विवाह सम्बन्धी अन्यल थियो, डिभोर्स अथवा अपार बिहा गर्ने नगर्ने, कस्तो अवस्थामा गर्ने, कहिले छोड्ने कहिले नछोड्ने अवस्थामा अन्यल, र त्यसका साथसाथै प्रभु भोजमा त्यस्तै प्रकारको भद्रगोल, मूर्तिलाई चढाएका प्रसादहरू खाने, मूर्तिलाई चढाएको बलिहरू खाने इत्यादि कुराहरूदेखि लिएर त्यस्तै, र पवित्र आत्माका दान वरदानहरूको दुरुपयोग त्यस्तै, र अन्तिममा आएर त पुनरुत्थान सम्बन्धी पनि यी मानिसहरूले गलत शिक्षाहरू अपनाइरहेको देखेर पावल एकदमै रिसाउनु पनि हुन्छ, एकदमै दुखित पनि हुनुहुन्छ र आँसु बगाउँदै, रिसले मुरमुरिँदै, गाली गर्दै पावलले यो पत्र लेख्नु भएको छ। त्यसै कारण पावलले कतिपटक सरकास्टिक भाषा, एकदमै व्यङ्ग्यात्मक भाषा पनि चलाएको छ। यसमा गाली पनि गरेको छ, माया पनि गरेको छ, अर्थात् पुरा मानवीय भावनाहरूलाई व्यक्त गरेर यो पत्र पावलले लेख्नु भएको छ। कारण कोरिन्थीको मण्डलीमा धेरै ठुलो समस्याले यसलाई गाँजेको देखिन्छ।
यदि वास्तवमा भन्ने हो भनेदेखि कोरिन्थीको मण्डली आइडियल मण्डली अथवा एउटा रहर लाग्दो मण्डली थिएन। त्यहाँ परमेश्वरको उद्देश्यको काम भइरहेछ। हेर्नुहोस् है, परमेश्वरको उद्देश्यको काम भइरहेछ, तरै पनि यो मण्डली खाइलाग्दो भएको थिएन। यदि तपाईँ र मैले आज कुन मण्डलीमा म सदस्यता लिउँ भनेर छान्नु परेको खण्डमा कोरिन्थीको मण्डलीमा चाहिँ हामी सायद जान्थेनौँ होला। त्यहाँ त्यस्तो किसिमको अभद्र छाडा व्यवहार मण्डलीमा देखा परिरहेको थियो। यस्तो मण्डलीलाई लेखेको पत्रबाट पनि परमेश्वरले आज हामीसँग बातचित गर्दै हुनुहुन्छ। किनभनेदेखि आज पनि कोरिन्थीको मण्डलीभन्दा खासै विकास हाम्रो आजको मण्डलीले पनि गरेको छैन। संसारमा मण्डलीमा जहिले पनि यस्ता समस्याहरू आइ नै रहन्छन्, आइ नै रहेका थिए। त्यस किसिमले मित्र, हामीले आज कोरिन्थीको पत्रको पहिलो अध्यायलाई हेर्दाखेरि सुरुमा पावल प्रेरितमा कोरिन्थीको मण्डलीप्रति भएको भावनालाई परिचयात्मक भाषामा यसरी प्रस्तुत गरिएको छ। आउनुहोस् हामी 1 देखि लिएर पहिला 3 पद मात्रै पढौँ। पावलको अभिवादन कोरिन्थीका पत्रलाई, कोरिन्थीको मण्डलीलाई पत्र लेख्दाखेरि पावलले गरेको अभिवादन यस्तो किसिमको छ। परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित हुनलाई बोलाइएका पावल र हाम्रा भाइ सोस्थेनसबाट। अब सोस्थेनस कोरिन्थीकै विश्वासी थिए। पछि सायद पावलको सेवाको लागि पावलसँगै सेवा गर्न उहाँ एफिसमा आएका। यस किसिमले सोस्थेनसलाई पनि बडो चिन्ता छ कोरिन्थीको विषयमा। अनि पावलले भन्छ, म ख्रीष्ट येशूद्वारा प्रेरित हुनलाई बोलाइएको व्यक्ति। पछि हामी पढ्दै जाँदाखेरि थाहा पाउनेछौँ किन पावलले आफ्नो प्रेरितपनालाई बडो जोड दिएको छ कोरिन्थीको पत्रमा कि म येशूले बोलाइएको प्रेरित हुँ। किनभनेदेखि कोरिन्थीका विश्वासीहरूले पावलको प्रेरितपनालाई, पावलको नेतृत्वलाई, पावलको आत्मिक अधिकारलाई इन्कार गर्दै थिए, प्रश्न चिन्ह खडा गर्दै थिए। त्यसै कारण सुरुमै पावलले के भन्छ भनेदेखि म ख्रीष्ट येशूबाट बोलाइएको प्रेरित हो, म 12 जना मध्येको एक होइन, तर मलाई ख्रीष्ट येशू स्वयंले छान्नुभयो र उहाँले स्वयंले मलाई प्रेरित हुनको लागि पठाउनु भएको हो भन्ने कुरा स्पष्ट पार्न उहाँले आफ्नो परिचय यसरी दिनुहुन्छ। र त्यसपछि सोस्थेनस पनि कोरिन्थीकै अगुवा भएको कारण पावल सँगसँगै सोस्थेनसको आत्मिक अधिकारलाई पनि पावलले प्रयोग गर्नुहुन्छ। अनि दुई पदमा कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई, अब मण्डली जस्तो सुकै भाँड भैलोमा भएर गइरहेको किन नहोस्, त्यहाँ एउटा कुरो स्पष्ट छ कि यो पावलको मण्डली होइन, यो सोस्थेनसको मण्डली पनि होइन, यो अपोलोसको मण्डली पनि होइन, यो प्रिस्किला र अक्विलाको मण्डली पनि हो, कुनै मानिसको मण्डली होइन, मण्डली परमेश्वरको हो। त्यसै कारण कुनै पास्टरले मेरो मण्डली, मेरो मण्डली, मेरो मण्डली भन्छ भनेदेखि त्यहाँनिर हामीले होसियार हुनुपर्छ। मण्डली मानिसको होइन, मण्डली परमेश्वरको हो। त्यसकारण चाहे त्यो मण्डलीमा समस्या छन् होला, तर ती समस्याहरूले कहिले पनि परमेश्वरको अस्तित्व, परमेश्वरको अधिकारलाई रद्द गर्न सक्दैनन्। त्यसपछि मण्डली त परमेश्वरको भयो, त्यहाँका मानिसको कस्तो छ अब परमेश्वरको योजना जो ख्रीष्ट येशूमा पवित्र भएको छ। अब कोरिन्थीमा भएका परमेश्वरका मण्डलीलाई जो ख्रीष्ट येशूमा पवित्र भएको छ, अथवा त्यहाँका मानिसहरू जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन् भन्न खोजेको हो। मण्डली भनेको नै विश्वास गर्ने मानिसहरूको समुदाय हो। ती मानिसहरू जो ख्रीष्ट येशूमा पवित्र भएका छन्। कोरिन्थियनहरू एकदमै घिनलाग्दो जीवन बिताइरहेका थिए, तर पावलले के भन्दछन्, तिमीहरू ख्रीष्ट येशूमा पवित्र बनाइएका मानिसहरू हौ जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिमीहरूका साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाइएकाहरू सबैलाई जुनहरूले प्रभु येशू ख्रीष्टको नाउँको पुकारा गर्दछन्, जो तिनीहरू र हाम्रा प्रभु हुनुहुन्छ। यहाँनिर के भनेको छ भनेदेखि नेपालीमा उल्था गर्दाखेरि त्यो त राम्रोसँग भएको छैन। पावलले खास के भन्न खोजेको छ भने कोरिन्थीको मण्डली जो परमेश्वरको मण्डली हो र त्यहाँका विश्वासीहरू ख्रीष्ट येशूमा पवित्र बनाइएका छन्, त्यति मात्र नभएर पवित्र जीवनको लागि बोलाइएकाहरू हुन् र तिनीहरू मात्र नभएर अरू विश्वासीहरू, अरू स्थानमा भएका विश्वासीहरू सँगसँगै त्यो पवित्रतामा जीवन बिताउनको लागि बोलाइएका विश्वासीहरू हुन् भनेर यो विश्वव्यापी एकतालाई पनि जोड दिएको छ, पवित्रतालाई पनि जोड दिएको छ र पावल प्रेरितको आफ्नो प्रेरितपनालाई पनि यो अभिवादनमा जोड दिएको छ। अनि 3 पदमा परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति, अनुग्रह र शान्ति। पावलको यो बडो बानी नै अथवा के भन्छौँ, थेगो त नभनौँ, जे होस् उनको हृदयमा मगजमा लागेको छाप लागेको छ परमेश्वरको अनुग्रह र शान्ति, परमेश्वरको अनुग्रह र शान्ति। किनभनेदेखि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो, यति अनुग्रह गर्नुभयो कि उहाँले हामीसँग आफ्नो मिलाप गर्नुभयो। परमेश्वरसँग हाम्रो मिलाप भएको कारण हाम्रो एक अर्कासँग पनि मिलाप भएको छ। एक अर्कासँग यसरी मिलाप भएको कारण अब हाम्रो आफैसँग पनि मिलाप भएको छ। त्यसलाई भन्छ शान्ति। प्रभुले हामीलाई यति धेरै अनुग्रह गर्नुभयो कि कोरिन्थीका जस्ता झगड्याहा विश्वासीहरूलाई पनि परमेश्वरले अनुग्रह गर्नुभयो र तिनीहरूलाई शान्ति दिनुभएको छ, यदि तिनीहरूले चाहेको खण्डमा। यति भनिसकेपछि अब पावलले कोरिन्थीका मण्डलीको निम्ति धन्यवाद परमेश्वरलाई चढाउनुहुन्छ। हेर्नुहोस् है, एकदमै समस्याले भरिएको मण्डली, पावललाई नै गाली बेइज्जती गर्ने मण्डली, त्यो मण्डलीको लागि, त्यहाँका विश्वासीको लागि पावलले परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। यस किसिमले 4 पदबाट हेरौँ। ख्रिस्ट येशूमा तिमीहरूलाई दिएका परमेश्वरका अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु। हेर कोरिन्थियन हो, तिमीहरू वास्तवमा कति बदमास छौ, तिमीहरूले कसरी येशूको बदनाम गरेका छौ, एक आपसमा कसरी तिमीहरू टुक्रिरहेका छौ, तरै पनि ख्रिस्ट येशूले तिमीहरूलाई दिएको अनुग्रह जब म सम्झिन्छु तब म सधैँ तिमीहरूको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। 5 पदमा, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ। अब सुरु सुरुमा पढ्दाखेरि मलाई यो लाग्थ्यो सायद पावलले सुरुमै सर्कास्टिक भाषा प्रयोग गरेको हो कि भनेर लागिरहेको थियो, तर होइन, पावलले साँच्चै नै यो जब पावलले कोरिन्थीको पत्रलाई लेख्दाखेरि कोरिन्थीका विश्वासीहरूलाई उहाँले आफ्नो मगजमा हेर्दै हुनुहुन्थ्यो, उहाँले तिनीहरूलाई हेर्दाखेरि व्यभिचारले भरिएको, कलहले, मुद्दा मामिलाले भरिएको, पवित्र आत्माको वरदान दुरुपयोग गर्ने, एकले अर्कालाई निल्ने, टोक्ने जस्तो नभएर येशू ख्रिस्टमा तिनीहरू को थिए त्यस्तो प्रकारले हेरिरहेको देखिन्छ। त्यसै कारण उहाँले के भन्नुहुन्छ भने तिमीहरू ज्ञानले पनि पूर्ण छौ र बोलीमा पनि तिमीहरू धनी छौ। फेरि पढौँ, हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ। ज्ञानमा र बोलीमा। अब यो अलि विचार गर्नुहोस्, ज्ञान त्यति बेलामा पछि गएर त्यसलाई हामी नोस्टिसिजम भन्छौँ अङ्ग्रेजीमा, ज्ञानवाद। अनि 2 अध्यायमा पनि हामीले देख्नेछौँ कसरी, र 1 अध्यायबाटै हामी देख्नेछौँ कसरी क्रुसको सन्देश र मानवीय ज्ञान प्रतिद्वन्द्वीको रूपमा प्रस्तुत गरिएको छ। र कोरिन्थीका विश्वासीहरू पनि मानवीय ज्ञानमा घमण्ड गरिरहेको कारण पावलले के भन्छ, हो तिमीहरूले ज्ञानमा पनि पूर्ण छौ, त्यो एउटा म प्रभुलाई धन्यवाद दिन्छु, तिमीहरूले धेरै कुरा जानेका छौ, तिमीहरू धेरै ज्ञानी छौ। अनि दोस्रो कुरो चाहिँ बोली, स्पिच। यो बोली चाहिँ अब कस्तो छ भन्नुहुन्छ भनेदेखि अन्य भाषा, अगमबाणी, अन्य भाषाको उल्था, ज्ञानको वचन, बुद्धिको वचन, शिक्षा। कोरिन्थीको मण्डलीमा पवित्र आत्माको दान वरदानहरू बोलीबाट प्रस्तुत भइरहेका थिए, जसको कारण पावलले के भन्दैछ भनेदेखि तिमीहरूलाई परमेश्वरले ज्ञानमा र बोलीमा धनी बनाउनु भएको छ। मित्र, यही ज्ञानको कारण यिनीहरू नष्ट भइरहेका थिए, यही बोलीको कारण यिनीहरू नष्ट भइरहेका थिए, किनभने यिनीहरूले यसको दुरुपयोग गरिरहेका थिए। तरै पनि पावलले ज्ञान र बोलीलाई तुच्छ ठान्नु भएको छैन। परमेश्वरले दिनुभएको ज्ञानको वरदान र बोलीको वरदानलाई स्वीकार गर्दै हुनुहुन्छ। प्रभुले तिमीलाई धनी बनाउनु भएको छ। यसमा पढ्दै जाउँ, हाम्रो समय सिद्धिन आँट्यो। 6 पदमा, किनकि ख्रिस्टको विषयमा हाम्रो गवाही तिमीहरूमा सुदृढ भएको छ, ताकि तिमीहरूले हाम्रा प्रभु येशू ख्रिस्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव छैन। अब आत्मिक वरदानको अभाव नभएको कारण पनि पावलले परमेश्वरलाई धन्यवाद दिँदै हुनुहुन्छ। र नभन्दै कोरिन्थीमा पवित्र आत्माका वरदानहरूले धेरै गजबले काम गरेको हामी देख्दछौँ। हो, पछि गएर यी पवित्र आत्माका वरदानद्वारा मानिसलाई बनाउनुको सट्टामा कोरिन्थीका विश्वासी मानिसलाई नाश गरिरहेका थिए। यो बोली, स्पिच गिफ्ट भन्छौँ हामी, बोलीको वरदान, अन्य भाषा, अगमबाणी, word of knowledge, word of wisdom, के भन्दा ज्ञानको वचन, बुद्धिको वचन, शिक्षा, प्रचार गर्ने शैली, प्रार्थना, यी सबै कुराहरू यदि खालि त्यो वरदान मात्रै छ र प्रेम त्यसमा छैन भनेदेखि त्यो एकदमै घातक बन्न जान्छ। मैले अस्ति पनि भन्दै थिएँ, प्रेम बिनाको, पवित्र आत्माको फल बिना, पवित्र आत्माका वरदानमा मात्रै कोही विश्वासी चल्दैछ भनेदेखि त्यसले विश्वासीको जीवनमा उत्थान अथवा विकास ल्याउनुको सट्टामा विनाश ल्याउँदछ, त्यसले नाश गरिदिन्छ। त्यस्तै कुरो भइरहेको थियो कोरिन्थीमा। तापनि पावलले चाहिँ ती वरदानहरूको लागि परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। अभाव छैन, तिमीहरूमा सबै वरदानहरू छन्, कुनै पनि वरदानको अभाव छैन। 8 पदमा, हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरूलाई दोषरहित राख्न उहाँले तिमीहरूलाई अन्त्य समय सुदृढ राख्नुहुनेछ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइएको थियो। अब यहाँनिर के भइरहेछ भन्नुहुन्छ भनेदेखि पावलले यो परिचयात्मक हिसाबले कोरिन्थीको मण्डलीको लागि धन्यवाद दिँदैछ र भन्दैछ, म परमेश्वरलाई धन्यवाद दिन्छु, तिमीहरूले अनुग्रह पाएका छौ। म प्रभुलाई धन्यवाद दिन्छु, तिमीहरूमा बोली र वचनको कमी छैन, त्यो वरदानहरू तिमीले पाएका छौ, ज्ञानको वरदान तिमीहरूले पाएका छौ। म तिमी परमेश्वरलाई धन्यवाद दिन्छु, पवित्र आत्माको कुनै पनि वरदानको घटी कमी तिमीहरूमा छैन। र त्यसपछि म परमेश्वरलाई धन्यवाद दिन्छु, आज तिमीहरूले पवित्र आत्माका वरदानहरूको दुरुपयोग गरेका छौ, आज व्यभिचारमा तिमीहरू लटपटिरहेका छौ, आज तिमीहरू हत्या र हिंसा अनि प्रभु भोजको पनि बदनाम गर्दैछौ, तरै पनि म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र ख्रीष्ट येशूमा तिमीहरूलाई उहाँले सुरक्षित राख्नुहुनेछ। मित्र, जबसम्म तपाईँले ख्रीष्ट येशूलाई इन्कार गर्नुहुन्न, तबसम्म ख्रीष्ट येशूले तपाईँलाई आफ्नो सुरक्षामा राख्नुहुनेछ। हो, तपाईँले उहाँलाई चित्त दुखाउनु भएको हुनुहुन्छ, पवित्र आत्मालाई निभाउनु भएको हुनसक्छ, पापलाई आफ्नो स्थान जीवनमा स्थान दिनुभएको छ होला, तरै पनि यदि ख्रीष्ट येशूलाई तपाईँले इन्कार गर्नुभएको छैन र अन्य चिज वस्तु जीव जन्तु पुज्न थाल्नु भएको छैन भने तपाईँको नैतिक कमजोरी हुँदाहुँदै पनि परमेश्वरले एक दिन तपाईँलाई तपाईँको नैतिक कमजोरीबाट छुटकारा दिएर अनन्त राज्यमा जानको लागि योग्यको व्यक्ति बनाउनु हुनेछ, किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँ कहाँ आउनेलाई उहाँले कहिले पनि इन्कार गर्नुहुने छैन। यस किसिमले कोरिन्थीका मण्डलीको निम्ति पावलले परमेश्वरलाई धन्यवाद दिन्छ र भन्छ, म प्रभुलाई धन्यवाद दिन्छु, परमेश्वरले तिमीलाई अनुग्रह दिनुभएको छ, परमेश्वरले तिमीहरूलाई बोली दिनुभएको छ, वचन दिनुभएको छ, परमेश्वरले तिमीलाई ज्ञान बुद्धि दिनुभएको छ, अनि परमेश्वरले तिमीलाई सारा पवित्र आत्माका वरदानले भर्नुभएको छ। र त्यति मात्र नभएर अन्त्यको समयसम्म ख्रीष्ट येशूमा परमेश्वरले तिमीलाई सुरक्षित राख्नुहुनेछ। यो बुझेको खण्डमा हामी हाम्रो व्यक्तिगत जीवनमा पनि बडो गजबले येशू ख्रीष्टमा हामी आराम गर्न सक्छौँ। हो, कहिलेकाहीँ मानिस हौँ, हाम्रो सोचाइमा भुल गल्ती हुन्छ, बोलाइमा भुल गल्ती हुन्छ, काममा गर्दाखेरि कहिले हामी परीक्षामा पर्छौँ, गलत गर्छौँ। तापनि यस्तो हुँदाहुँदै पनि यदि ख्रीष्ट येशूलाई हामीले हृदयबाटै इन्कार गरेका छैनौँ, ख्रीष्ट येशूको वचनलाई माया गर्छौँ, प्रेम गर्छौँ, परमेश्वरको राज्य र धार्मिकता हामी खोजिरहेछौँ भनेदेखि तपाईँलाई परमेश्वरले छोड्नुहुने छैन। मित्र, अहिले तपाईँ कुनै पापसँग सङ्घर्ष गर्दै हुनुहुन्छ भनेदेखि हरेस नखानुहोस्, निराश नहुनुहोस्। ओहो, म त क्रिस्चियन होइन कि क्या हो, परमेश्वरले मलाई त प्रेम गर्नुहुन्न कि क्या हो भनेर तपाईँ हतोत्साहित नहुनुहोस्। आफ्नो पापबाट बरु उठ्नुहोस् र प्रभुतिर दौडिनुहोस् र भन्नुहोस्, हे प्रभु येशू, म यो गर्न चाहन्न, म यो पापमा बस्न चाहन्न, मलाई यो पापबाट छुटकारा दिनुहोस् प्रभु, म पवित्र बन्न चाहन्छु, किन तपाईँले मलाई पवित्र जीवन बिताउन बोलाउनु भएको छ भनेर तपाईँ ख्रीष्ट येशूतिर आउनुभएको खण्डमा तपाईँ जस्तो सुकै पापमा फसेको व्यक्ति किन नहोस्, ख्रीष्ट येशू तपाईँतिर आउनुहुनेछ, तपाईँलाई आफ्नो हात दिनुहुनेछ। जबसम्म तपाईँ ख्रीष्ट येशूको हात समातिको महसुस गर्नुहुन्न, जबसम्म तपाईँ ख्रीष्ट येशूको अँगालोभित्र पसेको महसुस गर्न सक्नुहुन्न, तबसम्म तपाईँ पुकारा गर्नुहोस्, दौडिनुहोस् ख्रीष्ट येशूतिर। वचनले भन्छ, मतिर आओ र म तिमीहरूतिर आउनेछु। अङ्ग्रेजीमा draw yourself near to God and he will draw near to you. परमेश्वरको तर्फ हामी जानुपर्दछ। कहिलेकाहीँ विश्वासी मित्रहरूलाई के लाग्छ भनेदेखि, ओहो, म त एकदमै निकै पतन भइसकेको छु, परमेश्वरले मलाई छोडिसक्नुभयो कि क्या हो भन्दा होइन मित्र, कोरिन्थीको पत्रबाट हामी देख्नेछौँ कि यो भद्रगोल मण्डलीलाई पनि परमेश्वरको वचनले भन्दैछ, येशू ख्रीष्टले अन्त्यको दिनसम्म तिनीहरूलाई सुरक्षित राख्नुहुनेछ। कहिलेकाहीँ तपाईँले अहिले जुन प्रकारको गल्ती गर्दै हुनुहुन्छ, यदि पश्चाताप गरेर प्रभुमा आउनुभयो भनेदेखि तपाईँले गरेका गल्तीहरू पनि तपाईँकै फाइदाको लागि परमेश्वर चलाउन सक्नुहुन्छ। त्यो क्षमता परमेश्वरको प्रेममा छ मित्र। त्यसै कारण हामी आफ्नो धर्मकर्मबाट प्रभुमा बाँच्ने होइनौँ, आफ्नो धर्मकर्मबाट हामी सुरक्षित रहने होइनौँ। परमेश्वरको विश्वासयोग्यताको कारण, प्रभुले बोलेका वचनहरूको कारण हामी सुरक्षित रहनेछौँ र उहाँको अनुग्रहको कारण हामी सुरक्षित रहनेछौँ। यति भनिसकेपछि अब पावल कोरिन्थीको मण्डलीको समस्यालाई सिधै सम्बोधन गर्नुहुन्छ। आउनुहोस् हामी पढौँ। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एउटा अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारहरूले मलाई खबर दिएका छन्। मेरो भन्ने तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भनी भन्छौ अरे। सबभन्दा पहिला ठुलो समस्या मण्डलीमा कोरिन्थीमा विभाजन रहेछ, मतभेद, झैझगडा, कलह रहेछ मित्र। अनि पावलले यो खबर क्लोईका घरानाबाट थाहा पाउनुहुन्छ। क्लोई सायद कोरिन्थीकी विश्वासी थिइन् र उनको परिवारका सदस्यहरू एफिसीमा आउँछन् र पावललाई भन्छन्, पावल, कोरिन्थीको मण्डली बडो समस्यामा छ, त्यहाँ विभाजन भएको छ, मानिसहरू एकअर्कासँग बोलचाल पनि छैन र जसको कारण मण्डली तहस नहस भइरहेको छ भन्दाखेरि यस्तो विभाजित मण्डलीलाई पावलको बिन्ती छ। हेर्नुहोस् है, राम्रोसँग आउँछ, नाउँमा, येशूको नाउँमा म आग्रह गर्दछु, बिन्ती गर्दछु। यो बडो मन टुक्रिएर पावलले लेख्नु भएको छ यहाँनिर कि तिमीहरू सबै एउटा अर्कासँग सहमत हौ। र यहाँनिर बोलीमा सहमत हौ भन्नुपर्ने छ, तर त्यहाँ बोली र विचारमा एकै ट्रान्सलेसनमा हामी अलिकति अलमलमा परेको छौँ। तिमीहरू एक अर्कासँग बोली र वचनमा सहमत हौ, बोलीमा सहमत हौ, एउटै शब्द बोल अथवा एउटै प्रकारको भाषा बोल, एउटै प्रकारको शिक्षा प्रचार गर, एउटै सत्यतामा बाँचेर बस भन्न खोजेको। त्यहाँ एउटाले एउटा, अर्कोले अर्को, त्यहाँ विभिन्न प्रकारका शिक्षाहरू प्रचार भइरहेको बेलामा पावलले आग्रह गर्दैछ, तिमीहरू सहमतिमा बस र त्यसपछि तिमीहरूको माझमा केही फुट नहोस् र तिमीहरू एकै मन र एकै विचारका हौ। बोली र विचारमा सहमति, बोली र विचारमा एकता आओस्। मित्र, मण्डलीलाई आज पनि विभाजन र मतभेदले गर्दाखेरि धेरै ठुलो घाटा लागेको छ र यस्तो स्थितिमा एउटा स्थानीय मण्डलीमा यो एकता एक हुनु अत्यन्त आवश्यक छ। यो एक मनमा, वचनमा, बोलीमा सहमति भएन, एकता भएन भनेदेखि त्यो मण्डली कहिले पनि अगाडि जान सक्दैन। त्यसै कारण पावलको बिन्ती छ, तिमीहरू एकै मनका हौ। 11 पद, किनकि मेरा भाइ हो। अनि उहाँले त्यसपछि त्यो विभाजनको चित्र प्रस्तुत गर्नुहुन्छ र भन्छ, कसैले म पावल, कसैले म पत्रुस, कसैले म अपोलोस अनि कसैले म ख्रीष्ट येशूको। त्यहाँनिर एउटा पक्ष चाहिँ अति आत्मिक भएर हामी कुनै मान्छेलाई हामी अगुवा मान्दैनौँ, हामी त येशूलाई मान्छौँ। अनि एउटाले चाहिँ म अपोलोसलाई, अपोलोस पनि एकदमै भयङ्कर प्रख्यात प्रभुका दास थिए, अनि म अपोलोसको, अनि म पत्रुसको। सायद यसो हेर्दाखेरि पत्रुस पनि त्यहाँ पुगेको हुनुपर्छ र अथवा पत्रुसको ख्याति त्यहाँनिर पुगेको हुनसक्छ र जसको कारण मण्डलीमा मतभेद भयो। अनि यो मतभेदलाई पावलले सिधै सम्बोधन गरेर भन्छ, तिमीहरूमा एकता होस्, सहमति होस्, एकै मनका हो। 13 पदमा, के ख्रिस्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगियो? अथवा के पावलको नाउँमा तिमीहरू बप्तिस्मा भयो र? म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले तिमीहरूमध्ये क्रिस्पस र गायसलाई बाहेक अरू कसैलाई पनि बप्तिस्मा दिएको छैन। यसकारण मेरो नाउँमा बप्तिस्मा भयो भने तिमीहरू कसैले भन्न पाउने छैनौ। हो, मैले स्टेफनसको परिवारलाई पनि बप्तिस्मा दिएँ। यस उपरान्त मैले अरू कसैलाई बप्तिस्मा दिएँ कि दिएन त्यो मलाई थाहा छैन, किनभने बप्तिस्मा दिनु होइन तर सुसमाचार प्रचार गर्न ख्रिस्टले मलाई पठाउनु भएको हो। सांसारिक बुद्धिको कुरामा होइन, नत्र त ख्रिस्टको क्रुस शक्तिहीन हुनेछ। यस किसिमले पावलले के भन्दै हुनुहुन्छ भनेदेखि तिमीहरूमा फुट छ, यो खतरनाक चिज हो।
तिमीहरू यस किसिमले एकैसाथ बस्नु हुँदैन, एकै मनको हुनुपर्छ, एकै विचारको हुनुपर्छ। तपाईँको मण्डलीमा कस्तो खालको वातावरण छ मित्र? जहाँसम्म सकेसम्म रोमी 12 अध्यायमा पनि यदि सकेसम्म as far as it depends on you, त्यसपछि हिब्रूको 12 अध्यायमा पनि तिमीहरूमा सकेसम्म तिमीहरूको बसमा रहन्जेलसम्म सबैसँग शान्तिमा बस, सबैसँग प्रेममा बस, सबैसँग मिलाप र एकतामा बस। तपाईँ ख्रिस्ट येशूको आशिष आएको चाहनुहुन्छ भनेदेखि तपाईँको मण्डलीमा विभाजन होइन, मिलापको लागि सेवा अगाडि लैजानुहोस्, शान्तिको लागि तपाईँले सेवा गर्नुहोस्। र कतिपटक त मण्डलीमा विभाजन आउँदाखेरि पास्टरहरूले आफू मुनिका अगुवालाई दोष दिन्छन् अथवा विश्वासीहरूलाई दोष दिन्छन्, तर धेरै पटक चाहिँ मण्डलीमा विभाजन आउनुको कारण अगुवाको पनि कमजोरी हुन्छ। अगुवाले पनि त्यहाँनिर समस्या ल्याएको कारण विभाजन हुन जान्छ। त्यस किसिमले यदि तपाईँ पास्टर हो भनेदेखि तपाईँको मण्डलीमा फुट आउँदैछ भनेदेखि तपाईँले अरूलाई दोष दिनुभन्दा पहिला आफैलाई हेर्नुपर्ने, मैले कहाँनिर गल्ती गरेँ, मैले कहाँनिर बिराएको छु, मेरो कारण यो मण्डली यसरी विभाजन हुँदैछ भनेर पहिला आफ्नो मूल्याङ्कन गर्नुहोस् र त्यसपछि आफैले आफूलाई नम्र बनाएर ती फुट ल्याउने विश्वासीहरूसँग, अगुवाहरूसँग सरोकार राख्नुहोस्। कतिपय पास्टर सुरु सुरुमा काठमाडौँमा मैले सेवा गर्दाखेरि मैले एउटा मण्डलीमा बस्नै सकेन। त्यो मण्डलीको अगुवाको सेवा गर्ने शैली, तरिका, यी सबै कुराहरू चाहिँ यहाँ बसेर भन्दा बरु छुट्टै बस्नु राम्रो भनेर मैले त्यो मण्डली छोडेँ। ओहो, त्यसपछि यसले मण्डली फुटाउने भयो। मैले छोडेको 2 महिनापछि मात्रै हामीले फेरि एक ठाउँमा प्रार्थना सुरु गरेका थियौँ। मलाई त्यो मण्डली फुटाएर सेवा गर्ने तर त त्यो मण्डलीमा बसेर सेवा गर्न सकिँदैन भन्ने पूर्ण विश्वास भएपछि मैले त्यसपछि उहाँहरूलाई आफ्नो त्यो त्यहाँको जिम्मेवारी सबै फिर्ता गरेर हामी त्यहाँ त्यो मण्डली छोडेर बाहिर निस्केका थियौँ। त्यो पास्टर, ती अगुवाहरूले त्यसपछि आफ्नो मूल्याङ्कन गर्नुको सट्टामा उनीहरूले मेरो खैरो खन्न थाले, यो नराम्रो, यो बदमास, यो त्यस्तो, यो त्यस्तो भनेर। त्यतिखेरै मैले निर्णय गरेको थिएँ जीवनमा यदि मैले सेवा गर्दाखेरि यदि मेरो मुनि भाइ बहिनीहरूले केही गरी बस्न सकेनन् र बाहिर जान चाहन्छन् भनेदेखि उहाँहरूलाई दोष लाउनुभन्दा पहिला मैले आफ्नो मूल्याङ्कन गर्नुपर्नेछ। मेरो कारण मण्डली फुट्ने सम्भावना पनि छ भनेर म स्वीकार गर्नुपर्छ। नभन्दै मैले आफ्नो मण्डलीका भाइहरूलाई भनेको छु, कहिले पनि तपाईँले नयाँ मण्डली सुरु गर्ने मन छ भनेदेखि मलाई आएर भन्नुहोस्, तपाईँलाई आशिष दिएर हाराभाष्य दुई चारवटा विश्वासहरू परिवारहरू लगेर जानुहोस् र तपाईँ मण्डली तर विभाजन गरेर तितोपनाले चाहिँ नजानुहोस्। त्यस्तो किसिमले मैले हाम्रो भाइहरूलाई वचन दिएको थियो। नभन्दै एकजना भाइले त्यसरी नै एकदमै तितोपनाले भरिएर गयो, पछि त्यो भाइले धेरै दुःख पायो। मैले भन्न खोजेको कुरो के भनेदेखि मण्डलीमा जब फुट आउँछ, विभाजन आउँछ, त्यो विश्वासीहरूको पनि गल्ती हुन्छ कतिपटक। विशेष गरी तपाईँको बानी चाहिँ मण्डली चार्दै जानुभएको छ भनेदेखि तपाईँ एकदमै खतरनाक विश्वासी हो मण्डलीको लागि। जबसम्म तपाईँले पश्चाताप गरेर प्रभुको शरणमा गएर, हे प्रभु मैले यो मण्डली छोडेँ, त्यो मण्डली छोडेँ, यहाँ आउँदैछु, यस्तो यस्तो भनेर पश्चाताप गर्नुहुन्न, तपाईँ जहाँ जानुहुन्छ तपाईँले विभाजनको आत्मा लगेर जाँदै हुनुहुन्छ। तपाईँको पछाडिपट्टि दुष्ट आत्माहरू छन्। ती दुष्ट आत्माहरूको मुख्य उद्देश्य नै तपाईँलाई कुनै पनि मण्डलीमा गएर त्यहाँ विभाजन ल्याउनु, त्यहाँ फुट ल्याउनु, त्यहाँ तितोपना हालिदिनु। याद गर्नुहोस्, विश्वासीहरूले पनि ध्यान दिनुपर्छ। विशेष गरी तपाईँले धेरै मण्डलीहरू चारिसक्नु भएको छ भनेदेखि तपाईँले त्यो बडो त्यो शैतानिक जो स्ट्रङ होल्ड भन्छ, त्यो किल्ला छ, त्यसलाई टुक्र्याउनै पर्छ। मैले हाम्रो यो 30-32 वर्षको सेवकाईको जीवनमा मित्र, मैले काठमाडौँमा सङ्गति सुरु गरेँ अनि आज काठमाडौँ आशा चर्च राम्रो भएको छ। त्यहाँ पनि थुप्रै मण्डलीका यस्ता मण्डली चार्ने विश्वासी आए र तिनीहरूबाट नै मण्डलीमा समस्या भयो। हेर्नुहोस् है, मैले कोरियामा लामो समय सेवा गरेँ, त्यहाँ पनि मण्डली चार्ने विश्वासीहरू आउने बित्तिकै तिनीहरूले पछि गएर समस्या बनाइहाल्ने। र अहिले भारतमा पनि सेवा गर्दाखेरि यहाँ पनि मैले देख्दैछु मण्डली चार्नेहरूबाटै समस्या आउँदो रहेछ। यसको मतलब हाम्रै मण्डलीबाट प्रभुलाई विश्वास गरेर बप्तिस्मा लिएर हुर्केकाहरूले एकदमै उनीहरू स्वर्गदूतै हुन् भन्न खोजेको त होइन, तर अधिकांश समय मण्डलीमा विभाजन त्यति बेलामा आउँदछ जब विश्वासीले आफ्नो आत्मिक जीवनमा शैतानिक शक्तिलाई काम गर्ने ठाउँ दिएको हुन्छ र ऊ त्यसपछि जहाँ जान्छ मण्डलीमा विभाजन ल्याउँदछ र त्यो परमेश्वरको इच्छा होइन। मण्डली छोड्नै पाइँदैन भन्नु पनि होइन, छोड्नै परेको खण्डमा पनि राम्रोसँग छोडेर जाने मण्डलीलाई पनि राम्रोसँग भनेर जानुहोस्। नयाँ मण्डलीमा तपाईँ जाँदै हुनुहुन्छ भनेदेखि नम्र भएर त्यहाँको नेतृत्वलाई स्वीकार गरेर, त्यहाँको वातावरणलाई स्वीकार गरेर उत्थान, विकास, शान्ति, प्रेम छर्ने विश्वासी बन्नुहोस् र तब बल्ल त्यसपछि तपाईँको जीवनमा परमेश्वरले अझ बढी ठुलो काम गर्नुहुनेछ। यस किसिमले मित्र, आज म यति नै राख्छु। भोलि हामी 18 पदबाट हेरौँला। आज यति भन्न चाहन्छु कि कोरिन्थीको मण्डली समस्या नै समस्याले गाँजिएको मण्डली थियो, आइडियल मण्डली थिएन, एकदमै पतित मण्डली भएको थियो त्यो। तरै पनि पावलले परमेश्वरलाई त्यो मण्डलीको लागि धन्यवाद दिनुहुन्छ र भन्नुहुन्छ, ख्रीष्ट येशूले तिमीहरूलाई सुरक्षित राख्नुहुनेछ। तपाईँ र मेरो जीवन पनि सायद कोरिन्थीको मण्डली जस्तै हुनसक्छ। सायद हामीले धेरै ठाउँमा मण्डली भाँडेका पनि हुन सक्छौँ। सायद हामीले व्यभिचारका कुराहरूमा जीवन बिताएका हुन सक्छौँ। सायद एकअर्कासँग झगडा, मुद्दा, मामिला अदालतमा पनि हामी लगेका गएका थियौँ होला एकअर्कालाई। सायद हामीले पवित्र आत्माका वरदानहरूको दुरुपयोग गरेका थियौँ होला। प्रभु भोजलाई व्यवस्था गरेका थियौँ होला। कुनै पनि प्रकारले जीवनमा हामीले परमेश्वरलाई दिनुपर्ने महिमा दिनुको सट्टामा शैतानिक शक्तिलाई काम गर्न दिएका थियौँ भने पनि यदि ख्रीष्ट येशूमा हामी फर्किन्छौँ भने उहाँले हामीलाई कहिले पनि त्याग्नुहुने छैन मित्र। हामीलाई उहाँले हेर्दाखेरि त्यो शुद्ध पवित्र भएको व्यक्तिको रूपमा हेर्नुहुन्छ। त्यो कुरो हामी भोलि 18 पदबाट फेरि अगाडि लैजानेछौँ। आजलाई यो पहिलो कोरिन्थीको परिचयात्मक हिसाबले म यो भिडियो यतै राख्छु। तपाईँहरू सबैजनालाई प्रभुले आशिष दिनुभएको होस् र अरू मित्रलाई पनि यो बाइबल स्टडीमा आउनुको लागि निमन्त्रणा दिनुभएको होस् र हामी आगामी दिनमा अझ बढी गहिराईमा गएर परमेश्वरको वचन हेर्न सकौँ। जय मसीह।